सबै साथीहरूलाई नमस्कार, गुड इभिनिङ। एज युजुअल आज हामी आइसकेका छौँ नेपाल विद्युत प्राधिकरणको कक्षा लिएर। आजबाट अब कन्टिन्युसली मेरा कक्षाहरू चाहिँ सञ्चालन हुनेछन्। तपाईँहरूलाई चाहिँ अकाउन्टिङका कक्षाहरू पनि मैले लिनेछु, अरू एडमिनका धेरै कक्षाहरू पनि मैले लिनेछु। यति भन्दै सबै साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दै यो नेपालकै सबभन्दा ठुलो डिजिटल प्लेटफर्म एम्बिसन गुरुमा चाहिँ हार्दिक स्वागत छ तपाईँहरूलाई। धेरै साथीहरूले लाइभमा पनि हेरिराख्नु भएको छ, यो के को कक्षा हो भन्ने तपाईँहरूमा जिज्ञासा हुनसक्छ, कौतूहलता हुनसक्छ। त्यसलाई मध्यनजर गर्दै हामीले यो चाहिँ एम्बिसन गुरुबाट नेपाल टेलिकमको चाहिँ पनि हामीले विगतमा गरेका थियौँ। अहिले चाहिँ हामी एनइएको कक्षाबाट तपाईँहरूसँग प्रत्यक्ष कुरा गरिरहेका छौँ। नेपाल इलेक्ट्रिसिटी अथोरिटीको निकट भविष्यमा हुन गइरहेको विज्ञापनको सम्बन्धमा तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। त्यसकारण चाहिँ यही विषयवस्तुसँग मिटर रिडर भनौँ न पाँचौँ तहको साथीहरूका लागि यो तयारीको कक्षा हो। यति मात्रै होइन कि यो कक्षामा चाहिँ मूलत सबै हामीले सरले विभिन्न किसिमबाट चाहिँ पढाइ पनि सक्नुभएको छ। अब हामी आजबाट चाहिँ सिलेबस वाइज कन्टेन्टलाई फोकस गरेर अगाडि बढ्नेछौँ। हाम्रो भनौँ न एकदम हाम्रो फोकस भनेको अब चाहिँ मूलत कन्टेन्टमा हुनेछ। तपाईँले चाहिँ एक्जामलाई भ्यालुड हुने गरी चाहिँ परीक्षामा तयारी गर्दै जानु पर्यो। यति भन्दै आज के पढ्ने त भन्दाखेरि चाहिँ लेखाको साथीहरू र प्रशासनको साथीहरू दुइटैले पढ्ने टपिक छ हामीसँग, आन्तरिक नियन्त्रण प्रणाली भन्ने टपिक छ है त। हामी त्यसैको बारेमा आज हामी छलफल गर्छौँ। आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक नियन्त्रण प्रणाली अर्थात् यसलाई चाहिँ आन्तरिक नियन्त्रण भनेर मात्रै पनि बुझ्दा भयो तपाईँले। यसको बारेमा आज हामी चाहिँ बृहत रूपमा छलफल गर्नेछौँ, कुरा गर्नेछौँ। अनि जब हामी यो पढिसक्छौँ, यो पढिसके पछाडि चाहिँ हामी भनौँ न आन्तरिक लेखा परीक्षण, बाह्य लेखा परीक्षणको बारेमा पनि कुरा गर्नेछौँ। त्यो आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण पनि आफैमा यो इन्टरनल भनौँ न कन्ट्रोलको मेकानिजम हुन् भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहुन्छ भन्ने मलाई लाग्दछ। र कसरी चाहिँ कन्ट्रोल गरिन्छ, धेरै साथीहरूले बुझ्नुहुन्छ कन्ट्रोल भनेको च्याप्पै पक्र्नु, हातमा डोरीले बाँधेर पिट्नु भन्ने बुझ्नुहुन्छ, त्यो सेन्सबाट बुझ्नु भएन। हामीले चाहिँ सार्वजनिक निकायमा आन्तरिक नियन्त्रण भनेको चाहिँ काम गर्दै जाने, कहिलेकाहीँ काम गर्दै जाँदाखेरि चाहिँ केही कमी कमजोरी भए पनि सुधार गर्ने पद्धतिलाई चाहिँ हामी के भन्छौँ, आन्तरिक नियन्त्रण भनेर भन्ने गर्दछौँ। जहिले पनि आन्तरिक नियन्त्रणमा चाहिँ के बनाइएको हुन्छ, अर्गनाइजेसनको एउटा लक्ष्य र उद्देश्य हुने गर्दछ। त्यो लक्ष्य र उद्देश्य पुरा गर्नका लागि चाहिँ के गरिन्छ, मानक र मापदण्ड अनुसार बनाइन्छ। अब यो मानक, मापदण्ड र लक्ष्य अनि त्यस पछाडि चाहिँ कार्य सम्पादन गरिन्छ। कार्य सम्पादन गर्नुहुन्छ तपाईँले। अब तपाईँले सम्पादन गरेको कार्य र लक्ष्य उद्देश्यको बिचमा टाइअप भयो भएन, राइट, त्यसको मूल्याङ्कन गरिन्छ। ग्याप कहाँनिर भयो त, कुन कन्टेन्टमा ग्याप भयो, के विषयवस्तुमा ग्याप भयो, स्रोत र साधनमा पो ग्याप भयो कि, यो सबै विषय तपाईँले हेर्नुहुन्छ। अब त्यो के गर्नुहुन्छ त, तपाईँले अब चाहिँ विश्लेषण गरेर चाहिँ ग्याप पत्ता लगाउनुहुन्छ, ग्याप एनालाइसिस गर्नुहुन्छ। अब ग्याप एनालाइसिस गर्दा केही कमी कमजोरी भेटियो भने सुधार गर्नुहुन्छ। त्यो सुधार गर्ने पद्धतिलाई नै हामी के भन्छौँ, आन्तरिक नियन्त्रण प्रणाली भनेर भन्ने गर्दछौँ। त्यसकारण यो त गलत होइन रहेछ नि त। अर्गनाइजेसनमा कुनै पनि राइट भनौँ न बेटर पर्फर्मेन्सको लागि, बेटर रिजल्टको लागि चाहिँ हामीले के गर्दा रहेछौँ, आन्तरिक नियन्त्रण प्रणालीलाई चाहिँ अवलम्बन गर्ने गर्दछौँ। अब तपाईँले के कुरा बुझ्नुपर्दछ त भन्दाखेरि चाहिँ सार संक्षेपमा हामीले बुझ्ने भनेको चाहिँ पहिला लक्ष्य उद्देश्य निर्धारण गर्नुहुन्छ एक नम्बरमा, दोस्रो नम्बरमा त्यो लक्ष्य निर्धारण भनौँ लक्ष्य उद्देश्यलाई पुरा गर्नको लागि चाहिँ मानक, मापदण्ड र सूचक बनाउनुहुन्छ। अब तपाईँले कार्य सम्पादन गर्नुहुन्छ त्यो मानक, मापदण्ड र सूचकलाई हेरेर। अब कहाँ चाहिँ ग्याप भयो त्यो ग्यापलाई चाहिँ एनालाइसिस गर्नुहुन्छ। त्यो ग्यापलाई एनालाइसिस गरिसके पछाडि चाहिँ उपचारको रूपमा ग्यापबाट के फाइन्डिङ्स आयो त्यो फाइन्डिङ्सको आधारमा अर्गनाइजेसनमा सुधार गर्दै जानुहुन्छ। यो सुधार गर्ने पद्धतिलाई चाहिँ आन्तरिक नियन्त्रण भनेर भन्ने गरिन्छ। प्रत्येक अर्गनाइजेसनमा आन्तरिक नियन्त्रण गर्ने गरिन्छ। जुनसुकै अर्गनाइजेसनबाट कहिलेकाहीँ काम गर्दै जाँदाखेरि चाहिँ नोइङली अननोइङली मिस्टेक्सहरू हुन सक्दछन्। ती मिस्टेकलाई चाहिँ लक्ष्य उद्देश्यसँग टाइअप गर्दै हामी के गर्छौँ, मूल्याङ्कन गर्ने गर्दछौँ। त्यो मूल्याङ्कन पद्धतिबाट हामी अगाडि बढ्दै समग्रमा अर्गनाइजेसनलाई चाहिँ सुधारको बाटोमा लाने एउटा रणनीतिक टुल पनि हो यो, व्यवस्थापकीय टुलको रूपमा पनि हामी आन्तरिक नियन्त्रण प्रणालीलाई चाहिँ लिने गर्दछौँ, राइट। अब यति गरिसके पछाडि चाहिँ तपाईँले के कुरा बुझ्नुहुन्छ त भन्दा ए यस्तो रहेछ है भन्ने कुरा तपाईँले थोरै बुझ्नुभयो। अब यो बुझिसकेपछि मैले तपाईँलाई खुरु खुरु लेखाउन थाल्छु, तपाईँले लेख्दै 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 जानुहुन्छ। के हो त आन्तरिक नियन्त्रण भनेको? तपाईँले बुझ्दै जाने बुझ्दै जाने बुझ्दै जाने, लेख्दै पनि जाने, अनि नबुझेको कुरा तपाईँले मलाई सोध्दै पनि जानुहोला, म तपाईँलाई सहयोग पनि गर्दै जान्छु। यो टपिक्स भनेको चाहिँ लेखाको साथीहरूले पनि पढ्नुपर्छ, प्रशासनको साथीहरूले पनि पढ्नुपर्दछ। So you need to be very very careful about it. अब थोरै हामी आन्तरिक नियन्त्रण प्रणालीको परिचयको बारेमा कुरा गर्दै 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 अगाडि बढ्नेछौँ है त। यो सबै साथीहरूको लागि चाहिँ यो चाहिँ त्यहाँ मात्र होइन, अन्त पनि यसको चाहिँ महत्त्व धेरै छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ है त। परिचय अघि जुन थिमबाट तपाईँले चाहिँ भनौँ न बुझ्नुभयो त्यही थिमबाट नि हामी लेख्छौँ। परिचयलाई कसरी लेख्छौँ त भनेर भन्दाखेरि चाहिँ वास्तवमा यो सङ्गठनको चाहिँ के हुन्छ, उद्देश्य र सङ्गठनको लक्ष्य र उद्देश्यहरू पुरा गर्ने क्रममा हुन सक्ने ग्यापहरूको अध्ययन गरी सुधार गर्ने व्यवस्थापकीय टुल नै आन्तरिक नियन्त्रण हो। अब धेरै साथीहरूलाई लाग्न सक्ला यसरी नेपालीमा अङ्ग्रेजीमा बिचमा लेख्न मिल्छ कि मिल्दैन? गजबले मिल्छ। मैले तपाईँलाई सेयर गरिहालेँ, किन भन्दा 2 दर्जनभन्दा बढी ठाउँमा मेरो आफ्नो नाम निकालेको अनुभवले के भन्छ भन्दा भाषा डज not matter. Matter भन्ने के कुरा हो त भन्दाखेरि चाहिँ तपाईँसँग कति ज्ञान छ, तपाईँसँग कति सिप छ, तपाईँले कसरी लेख्नुहुन्छ, सेन्टेन्सको कन्स्ट्रक्सन कस्तो छ भन्ने कुरा मात्रै हेरिन्छ। त्यसकारण अङ्ग्रेजी नेपालीले does not matter, your content is always valued in Public Service Commission examination. यो कुरा हामीले सुस्पष्ट रूपमा बुझौँ। अब यतिकैमा तपाईँले चाहिँ सर र एउटा लेख्नुभयो, अझै हामी दुई तिनवटा लेख्छौँ यस्ता कुराहरू त दुई तिनवटा लेख्दै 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 हामी अगाडि बढ्छौँ समग्रमा। पहिलो कुरा भनेको चाहिँ वास्तविक कार्य सम्पादनको, अब हेर्नुहोस् है त, वास्तविक कार्य सम्पादन, वास्तविक कार्य सम्पादन, तपाईँले वास्तविक कार्य सम्पादन हुन्छ, वास्तविक कार्य सम्पादनमा भएका कमी कमजोरीहरूलाई सुधार गर्ने प्रणालीको रूपमा पनि आन्तरिक नियन्त्रणलाई लिने गरिन्छ। यो चाहिँ के पनि हो त भन्दाखेरि चाहिँ वास्तविक कार्य सम्पादनमा भएका कमी कमजोरीहरूलाई सुधार गर्ने प्रणालीको रूपमा पनि आन्तरिक नियन्त्रणलाई लिने गरिन्छ। किन भन्दा यसले चाहिँ के कस्ता के भनौँ न तपाईँलाई आर्थिक पाटोमा कमी कमजोरी भयो कि, मानवीय पाटोमा कमी कमजोरी भयो कि, प्राविधिक पाटोमा कमी कमजोरी भयो कि, ती सबै कमी कमजोरीको बहिरङ्गम रूपमा विश्लेषण गर्दछ र ग्याप पत्ता लगाउने गर्दछ। र त्यो ग्याप पत्ता लगाइसके पछाडि चाहिँ त्यो ग्यापको माध्यमबाट के कस्ता कमी कमजोरी भयो त्यसलाई सुधार गर्ने एउटा रणनीतिक टुलको रूपमा पनि हामी यसलाई चाहिँ व्यवस्थापनमा लिने गर्दछौँ। यो वास्तवमा तपाईलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ आन्तरिक नियन्त्रण भनेको चाहिँ व्यवस्थापनको एउटा अपरिहार्य तत्त्व हो भन्ने कुरा पनि बुझ्नुहुन्छ। अब यसमा चाहिँ अर्को मुद्दा लेख्नु पर्यो, कार्य सम्पादनको निर्धारित मानक र वास्तविक कार्य बीच, हेर्नुहोस् है त, कार्य सम्पादनको निर्धारित मानक र वास्तविक कार्यबीच विश्लेषण गर्ने र प्राप्त ग्यापलाई सुधार गर्ने रणनीतिक उपागम नै नियन्त्रण प्रणाली हो भनेर तपाईले बुझ्नुहुन्छ। यसमा दुईटा कुरा गर्नुभयो। अघि नै मैले भने तपाईले चाहिँ कार्य एउटा निर्धारित मानकहरू तोकिएको हुन्छ, राइट? अब त्यो निर्धारित मानकसँग चाहिँ तपाईले गरेको काम चाहिँ कतिको मेल खान गयो त, राइट? तपाईले जे काम गर्नुहुन्छ त्यो गरेको कामले चाहिँ कतिको मेल खायो, अब विश्लेषण गरिन्छ। त्यो विश्लेषणको आधारमा के कस्ता ग्यापहरू पत्ता लागे सुधार गरिन्छ। त्यही सुधार गर्ने काम त हो नियन्त्रण भनेको। तपाईले नियन्त्रणलाई चाहिँ सार्वजनिक प्रशासनमा चाहिँ नेगेटिभ पर्सपेक्टिभबाट चाहिँ लिनु भएन। तपाईहरू बुझ्दै हुनुहुन्छ कि बुझ्दै हुनुहुन्न मैले भनेको कुराहरू? Are you getting me साथीहरू? बुझ्दै हुनुहुन्छ? एकचोटि लेख्नु होला तपाईँले। तपाईँको हामी लाइभमा पनि छौँ अहिले, तपाईँले लाइभमा पनि छौँ हामीहरू। अब यो के हो त भन्दाखेरि चाहिँ सार्वजनिक प्रशासनमा कार्यप्रणाली, सार्वजनिक प्रशासनमा कार्यप्रणालीमा सुधार गरी स्रोत र साधनको वैधानिक, विवेकशील, औचित्यपूर्ण, वैधानिक, विवेकशील, औचित्यपूर्ण र दक्षतापूर्ण सार्वजनिक प्रशासनमा कार्यप्रणालीमा सुधार गरी स्रोत र साधनको वैधानिक, विवेकशील, औचित्यपूर्ण र दक्षतापूर्ण रूपमा उपयोग गर्न एक अनिवार्य आवश्यक तत्त्वको रूपमा आन्तरिक नियन्त्रणलाई लिने गरिन्छ।
अब हेर्नुहोस् त, यो त सुधारको धेरै ठुलो टुल रहेछ नि त। स्रोत र साधनको वैधानिक, विवेकशील, दक्षतापूर्ण र औचित्यपूर्ण रूपमा प्रयोग गरी चाहिँ समग्रमा भनौँ न, अब समग्रमा तपाईँले चाहिँ सारमा एउटा सुधार गर्ने एउटा तत्त्वको रूपमा पनि लिने गरिन्छ। यो चाहिँ अब कसरी पनि हुन्छ भन्दा आन्तरिक निकायबाट निरन्तर चलिरहने प्रक्रिया हो। यो जहिले चलिरहन्छ है त, जहिले चलिरहन्छ। अब कामहरू के अनुसार गर्नु पर्यो भन्दा नीति, थिति, विधि र पद्धति अनुसार काम गर्नु पर्यो, राइट? नीति, थिति र विधि पद्धति अनुसार काम गर्नु पर्यो। नीति, थिति, विधि र पद्धति अनुसार काम गर्दा पनि कहिलेकाहीँ कमी कमजोरीहरू हुन सक्छन्। त्यो कमी कमजोरीलाई चाहिँ समयमै पत्ता लगाएर सुधार गर्ने रणनीतिक टुलको रूपमा पनि हामी चाहिँ यो आन्तरिक नियन्त्रण प्रणालीलाई लिने गर्दछौँ। त अब नियन्त्रण प्रणाली मात्रै भनेको छैन, यहाँ त आन्तरिक नियन्त्रण भनेको छ। आलेप गर्नुहुन्छ नि तपाईँ, आन्तरिक लेखा परीक्षण हामी गर्ने गर्दछौँ। त्यो आन्तरिक लेखा परीक्षण आफैमा के हो त? आन्तरिक लेखा परीक्षण भनेको चाहिँ आफैमा तपाईँलाई चाहिँ इन्टरनल कन्ट्रोलको मेकानिजम हो भन्ने कुरा पनि सार संक्षेपमा तपाईँले बुझ्नुहुन्छ भन्ने मलाई लाग्दछ। यति भएपछि तपाईँले दुई तिनवटा परिभाषा लेख्न सक्नुहुन्छ, राइट? यसै गरी चाहिँ हामी सर अगाडि बढ्दै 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 जानेछौँ। अझै यसका धेरै कुराहरू लेख्न सकिन्छ। यसमा जस्तै आन्तरिक नियन्त्रण प्रणाली भन्ने त यसमा कानुनलाई पनि तपाईँ जोड्न सक्नुहुन्छ। सुशासन ऐनको कुराहरू आउँछ, सुशासन ऐन 2064 आउन सक्छ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 आउन सक्छ, नियमावली 77 आउन सक्छ, लेखा परीक्षण ऐन 2075 आउन सक्दछ। यी सबै कानुनहरूले पनि के गरेका छन् त भन्दा आन्तरिक नियन्त्रण प्रणालीको रूपमा चाहिँ काम गरेका हुन्छन् भन्ने कुरा तपाईँले सहज रूपमा बुझ्नुहुन्छ भन्ने मलाई लाग्दछ। त्यसकारण चाहिँ यो आन्तरिक नियन्त्रण प्रणाली भने चाहिँ समग्र विद्युत प्राधिकरणको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि त्यहाँ आन्तरिक नियन्त्रण गर्न कति कुराहरू छन् हेर्नुहोस् त। अहिले हामी पढ्छौँ पनि। पहिलो कुरा भनेको त तपाईँलाई चाहिँ कानुनहरू छन्, दोस्रो कुरा भनेको त ऐन नियम कार्यविधिहरू छन्, तेस्रो कुरा भनेको चाहिँ बोर्ड अफ डिरेक्टर्सहरू छ, सिइओ हुनुहुन्छ, कर्मचारी सेवा शर्त नियमावलीहरू छन्। त्यो सबै किन बनाइएको त भनेर भन्नुहुन्छ भने चाहिँ आन्तरिक नियन्त्रण प्रणालीलाई चाहिँ सशक्त बनाउन, प्रभावकारी बनाउन चाहिँ यस्ता कानुनी व्यवस्थाहरूको पनि प्रभावकारी रूपमा उपयोग गरेको हामी पाउन सक्दछौँ। यो कुरा पनि तपाईँले बुझ्नु पर्यो, राइट? अब आन्तरिक नियन्त्रण प्रणालीको महत्त्व र आवश्यकता के छ त? अब आन्तरिक नियन्त्रण प्रणालीको महत्त्व र आवश्यकता हामी बुँदागत रूपमा चाहिँ सर लेख्दै जानेछौँ, बुझ्दै जानेछौँ। पहिलो कुरा भनेको त के हो त भन्दाखेरि चाहिँ भएका वा हुन सक्ने कमी कमजोरीहरू समयमा नै पत्ता लगाउने। भएका वा हुन सक्ने कमी कमजोरीहरूलाई समयमा नै पत्ता लगाउने। कमी कमजोरीहरूलाई समयमा नै सुधार गरी कमी कमजोरीलाई समयमा नै सुधार गरी व्यवस्थित सङ्गठन बनाउने।
अर्को भनेको चाहिँ स्रोत र साधनहरूको प्रभावकारी ढङ्गले उपयोग गरी उत्पादन र उत्पादकत्व बढाउने। हेर्नुहोस् त, स्रोत र साधनको प्रभावकारी ढङ्गले उपयोग गरी उत्पादन र उत्पादकत्व बढाउने। उत्पादन र उत्पादकत्व पनि बढ्छ यदि हामीले आन्तरिक नियन्त्रण प्रणाली चाहिँ बलियो छ भने चाहिँ। भएका नीति, ऐन, नियम र कार्यविधिको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने। तपाईले चाहिँ यो हेर्नुहोस् त, इन्टरनल कन्ट्रोलकै लागि कतिपय कानुनहरू छन् हामीसँग, एकदम धेरैभन्दा धेरै कानुनहरू छन्। ती कानुनहरूलाई चाहिँ हामीले चाहिँ प्रभावकारी ढङ्गले प्रयोग नगर्दाखेरि चाहिँ इन्टरनल कन्ट्रोल सुव्यवस्थित हुँदैन। त्यही भएर हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ भएका ऐन कानुनहरूलाई पनि प्रभावकारी ढङ्गबाट चाहिँ उपयोग गर्नु पर्यो। भविष्यमा हुन सक्ने जोखिमहरूको भविष्यमा हुन सक्ने जोखिमहरूको समयमानी नै न्यूनीकरण गर्ने। अर्को स्रोत र साधनको दुरुपयोगलाई निरुत्साहित गर्ने। स्रोत र साधनको दुरुपयोगलाई चाहिँ के गर्नु पर्यो? निरुत्साहित पनि गर्नु पर्यो। के को माध्यमबाट भन्दाखेरि चाहिँ तपाईलाई चाहिँ आन्तरिक नियन्त्रणको माध्यमबाट। सङ्गठनमा प्रभावकारी ढङ्गले सुशासन कायम गर्ने। सुशासन भनेको पारदर्शिताका कुरा, जवाबदेहिताका कुरा, इमान्दारिताका कुरा, ती कुराहरूलाई पनि के गर्नु पर्यो तपाईले चाहिँ भनौँ न, ती कुराहरूलाई पनि सम्बोधन गर्न सक्नु पर्यो, ती कुराहरूलाई पनि हटाउन सक्नु पर्यो, राइट। त्यस्तै गरी चाहिँ सेवा प्रवाहलाई छिटो, छरितो र गुणस्तरीय बनाउने। अर्को भनेको नवीनतम प्रविधिको उपयोग गरी नवीन प्रविधिको उपयोग गरी नवीनतम प्रविधिको उपयोग गरी नवीनतम प्रविधिको उपयोग गरी नवीनतम प्रविधिको उपयोग गरी सङ्गठनलाई जीवन्त बनाउने। यहाँ थुप्रै बुँदाहरू लेखिसकिए, हेर्नुहोस् त। यस्तै गरी परीक्षामा तपाईँले पनि अहिले अझै लेखाउँछु म 8-10 वटा 5-7 वटा बुँदा यस्तै गरी इन्लार्ज गर्दै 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 अलि ठुलो लेखिदिनु न भन्नुभएको छ। ओके, अलि ठुलो लेखिदिन्छु म, राइट। हेर्नुहोस् है त, भएका र हुन सक्ने कमी कमजोरी समयमै पत्ता लगाउने, कमी कमजोरीलाई समयमै सुधार गरी थप भनौँ न सुधार गरी सङ्गठनलाई थप प्रभावकारी बनाउने, स्रोत र साधनको प्रभावकारी ढङ्गले उपयोग गरी उत्पादन र उत्पादकत्व बढाउने, भएका नीति ऐन नियम कार्यविधिको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, भविष्यमा हुन सक्ने जोखिमहरूको समयमा नि पहिचान गरी समयमै न्यूनीकरण गर्ने लेख्दा पनि हुन्छ। स्रोत र साधनको दुरुपयोगलाई निरुत्साहित गर्ने, सङ्गठनमा प्रभावकारी ढङ्गले सुशासन कायम गर्ने, सेवा प्रवाहलाई छिटो छरितो र गुणस्तरीय बनाउने, नवीनतम प्रविधिको उपयोग गरी सङ्गठनलाई जीवन्त त बनाउनका लागि पनि के गर्ने गरिन्छ, तपाईँलाई चाहिँ आन्तरिक नियन्त्रण प्रणालीको आवश्यकता र महत्त्व धेरै छ भन्ने कुरा जान्नुहोला। त्यस्तै गरी अरू बुँदा पनि अब हामी लेख्दै जान्छौँ। परिवर्तन व्यवस्थापनलाई सङ्गठन अनुकूल हुने गरी लागू गर्ने। तपाईले परिवर्तन व्यवस्थापन पनि हुन्छ सङ्गठनमा, त्यसलाई चाहिँ आफ्नो अर्गनाइजेसनल अनुकूल हुने गरी लाग्नका लागि पनि हामीलाई इन्टर्नल कन्ट्रोल मेकानिजमको एकदम जरुरी छ। सङ्गठनमा इथिक्स र इन्टिग्रिटी कायम राख्नका लागि पनि के चाहिन्छ त, हामीलाई चाहिँ आन्तरिक नियन्त्रण प्रणाली चाहिँ एकदमै बलियो चाहिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यसै गरी चाहिँ तपाईले अर्को के पनि लेख्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ आन्तरिक लेखा परीक्षणबाट प्राप्त सुझावहरूको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न भनेर यसरी चाहिँ तपाईँ थुप्रै बुँदाहरू लेखिन्छन्। यी बुँदाहरू चाहिँ यस्तै गरी जति धेरैभन्दा धेरै बुँदा हामीले लेख्न सक्छौँ, राइट। यो ठुलो कुरा रहेन। अब त्यस्तै गरी चाहिँ अब आन्तरिक नियन्त्रण प्रणालीका तत्त्वहरू भन्ने छ है त, यो धेरै सोधिन्छ। एउटा सिओ कसको फ्रेमवर्क भन्ने छ, आन्तरिक नियन्त्रण प्रणालीका तत्त्वहरू भन्ने टपिक चाहिँ अब हामी छलफल गर्छौँ है त। यो नोटमा एकदम धेरै पाउनुहुन्छ है त, नोटमा तपाईँले त धेरै लामो नोट पाउनुहुन्छ। अहिले मैले जस्ट बुझाउने दृष्टिकोणबाट मात्रै तपाईँलाई छलफल गरिरहेको छु। एकचोटि लाइभको साथीहरूले पनि हेरिराख्नु भएको छ, के हेर्दै हुनुहुन्छ म एकचोटि सर र उहाँहरूका कुराहरू पनि सुन्छु। के को क्लास हो भन्दै हुनुहुन्छ? यो चाहिँ विद्युत प्राधिकरणको कक्षा हो साथीहरू।
विद्युत प्राधिकरणको कक्षा हो साथीहरू। यो चाहिँ हामी कन्टिन्युसली यसरी छलफल गर्दै गइरहेका छौँ, पढिरहेका छौँ। यो कुरा तपाईँहरूले बुझिराख्नु भएको छ। यसै गरी तपाईँ चाहिँ हामीसँग आबद्ध हुनुहुन्छ, यस्तै कस्टमाइज ढङ्गले अध्ययन गर्न चाहनुहुन्छ हाम्रो टिमबाट भने चाहिँ तपाईँ एम्बिसन गुरुमा जोइन हुन सक्नुहुन्छ, एम्बिसन गुरुको एप डाउनलोड गर्न सक्नुहुन्छ, राइट। त्यस पछाडि चाहिँ भनेको तपाईँलाई हाम्रो सिस्टमले आफै ट्र्याक गर्छ अनि हामीसँग छलफल गर्न सक्नुहुन्छ, हामीसँग आबद्ध हुन सक्नुहुन्छ। र यो चाहिँ एउटा अब हामीले थालिसकेका छौँ। यदि तपाईँ यो हाम्रो पढाइ तपाईँलाई मन पर्यो, यो टिम मन पर्यो भने चाहिँ पक्कै पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। हामीलाई चाहिँ भनौँ न यहाँ तपाईँले पढ्न सक्नुहुन्छ, तपाईँहरूकै एउटा राम्रो होस् भन्ने पर्सपेक्टिभबाट, परीक्षामा थोरै हामीले पनि सहजीकरण गर्न सकौँ भन्ने उद्देश्यबाट चाहिँ यो कक्षा सञ्चालन गरिएको हो। त्यस कारण चाहिँ तपाईँहरू सबैलाई स्वागत छ। र कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ लाइभमा हुने साथीहरूले पनि मी लेखिदिन सक्नुहुन्छ, इन्ट्रेस्टेड लेखिदिन सक्नुहुन्छ। हाम्रो टेक्निकल टिमले तपाईँसँग कोअर्डिनेसन गर्नेछ, सपोर्टिभ रोलमा चाहिँ हामी अगाडि बढ्नेछौँ। यति भन्दै पुनः म कन्टेन्टतर्फै अगाडि बढ्न चाहेँ। पहिलो अब यो भनौँ न आन्तरिक नियन्त्रणका तत्त्वहरू। आन्तरिक नियन्त्रणका तत्त्वहरू। अब यसका आन्तरिक नियन्त्रणका तत्त्वहरूमा चाहिँ चार पाँचवटा तत्त्वको बारेमा हामी अलिकति जान्नु पर्यो। एक नम्बर कुरा त तपाईँले के गर्नु पर्यो त भन्दा नियन्त्रणको वातावरण बनाउनु पर्यो है त। एक नम्बरमा चाहिँ नियन्त्रणको वातावरण। अब यो नियन्त्रणको वातावरण भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँले कन्ट्रोल गर्नुभन्दा अगाडि चाहिँ त्यो कन्ट्रोल गर्नेमा भन्नु कसरी कन्ट्रोल गर्ने, कुन ढङ्गबाट गर्ने, कुन विधिबाट गर्ने, कुन पद्धतिबाट गर्ने भन्ने कुराको एउटा तपाईँले टेन्टेटिभ आइडिया, जस्तै तपाईँ पोखरा जाँदै हुनुहुन्छ भने चाहिँ कुन ब्याग लिएर जाने, कुन जुत्ता लिएर जाने, जाडोको कपडा लानु कि नलाने, होइन, यी सबै कुरा व्यवस्थापन गरे जस्तै नियन्त्रण गर्दाखेरि पनि तपाईँले नियन्त्रण गर्ने एउटा क्रिएटिभ र कन्स्ट्रक्टिभ इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्दछ। दोस्रोमा तपाईँ के गर्नुहुन्छ? जोखिमको मूल्याङ्कन। दोस्रोमा के गर्नुहुन्छ? जोखिमको मूल्याङ्कन गर्नुहुन्छ। अब त्यो जोखिमको मूल्याङ्कन भनेको के हो त भन्दाखेरि चाहिँ काम गर्दै जाँदा भविष्यमा कस्ता कस्ता जोखिमहरू आउन सक्दछन्, त्यो जोखिमबाट कसरी बाहिर जान सकिन्छ, कसरी कोप गर्न सकिन्छ त्यो जोखिमलाई, त्यसको पनि बृहत रूपमा हामीले के गर्नुपर्ने हुन्छ, व्याख्या गर्नुपर्ने हुन्छ, विश्लेषण गर्नुपर्ने हुन्छ, राइट। अब जोखिमको मूल्याङ्कन गरिसके पछाडि नियन्त्रणका गतिविधिहरू, तपाईँले के गर्नुहुन्छ? नियन्त्रणका गतिविधिहरू। अब नियन्त्रण कन्ट्रोल गर्नुहुन्छ है त, तपाईँले कन्ट्रोल गर्नुहुन्छ, के केमा कमी कमजोरी देखियो त्यो कमी कमजोरी देखिएका कुरामा चाहिँ तपाईँले कन्ट्रोल गर्नुहुन्छ। अब सूचना र सञ्चार गर्नुहुन्छ है त। त्यस पछाडि के गर्नुहुन्छ? सूचना र सञ्चार। त्यो भनेको के हो त भन्दा तपाईँको यहाँ यहाँ कमी कमजोरी देखियो, यहाँ यहाँ चाहिँ सुधार गर्नुपर्ने भयो भनेर सूचना दिनुहुन्छ, तपाईँले सञ्चार गर्नुहुन्छ। त्यस पछाडि चाहिँ अनुगमनका गतिविधिहरू पनि गर्नुहुन्छ। अब अनुगमनका गतिविधिहरू, मोनिटरिङका एक्टिभिटिजहरू पनि गर्नुहुन्छ। अब यसरी चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ कुनै पनि अर्गनाइजेसनमा इन्टरनल कन्ट्रोल गर्ने गर्दछौँ। अब अनुगमन गर्छौँ हामीहरू, फिडब्याक लिन्छौँ, फिडब्याक मेकानिजमको माध्यमबाट पुनः सुधार गर्ने गर्दछौँ। तपाईँलाई यो चाहिँ कोसो भन्ने चाहिँ एउटा इन्टरनेसनल अर्गनाइजेसन छ, त्यो इन्टरनेसनल अर्गनाइजेसनले पनि के भन्छ त भन्दा ठ्याक्कै यही कुरा गर्छ है त। त्यहीबाट लिएको यो COSO भन्ने एउटा कोसो भन्ने अर्गनाइजेसन छ, भनेर अडिट रिलेटेड अर्गनाइजेसन्स हो। यसले चाहिँ इन्टरनल कन्ट्रोल चाहिँ यति पाँचवटा एलिमेन्ट्सहरू प्रयोग गर्दै तपाईँलाई चाहिँ कुनै पनि अर्गनाइजेसनमा इन्टरनल कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा चाहिँ गर्दछ। यो कुरा बुझ्नु पर्यो। मलाई लाग्छ तपाईँले बुझ्दै हुनुहुन्छ, साथीहरू बुझ्दै हुनुहुन्छ। Are you getting me? मैले के भन्न खोजिरहेको कुरा तपाईँले ठ्याक्कै बुझ्नुभयो भने साह्रै सजिलो छ, बुझिएन भने फेरि हामीले बुझ्नुपर्ने हुन्छ। बुझ्दै हुनुहुन्छ? Yes sir, yes sir, yes sir, yes sir.
यति तपाईलाई चाहिँ परीक्षामा सोध्यो भने पछि तपाईलाई नोट आउँदा त यसको व्याख्यासहित आएको हुन्छ। अहिले मैले सर र पहिला नियन्त्रणको वातावरण बनाउनु पर्यो एक नम्बरमा। दोस्रो भनेको चाहिँ अब जोखिम के के विषयवस्तुमा छन् त्यसको कस्टमाइज ढङ्गबाट मूल्याङ्कन गर्नु पर्यो। तेस्रोमा अब नियन्त्रणका गतिविधिहरू सञ्चालन गर्नु पर्यो। चौथोमा चाहिँ अब जब कन्ट्रोल गरिन्छ अनि सूचना तिमीले यहाँ यहाँ कमी कमजोरी भयो यस्तो यस्तो भयो भनेर सूचना सञ्चार गर्नुहुन्छ। अनुगमनको कामलाई निरन्तर राख्नुहुन्छ। यसरी चाहिँ कुनै पनि पर्टिकुलर अर्गनाइजेसनमा चाहिँ भनौँ न आन्तरिक नियन्त्रणका तत्त्वहरूको एप्लाइड गरिन्छ भन्ने कुरा पनि तपाईले बुझ्नुपर्दछ। अब नेपाल विद्युत प्राधिकरणमा चाहिँ इन्टरनल कन्ट्रोलको अवस्था के छ त अलिकति हेरौँ है त। अब नेपाल विद्युत प्राधिकरणमा चाहिँ आन्तरिक नियन्त्रण कस्तो छ भन्ने कुरा चाहिँ जान्नु पर्यो। आन्तरिक के के कुराले चाहिँ कन्ट्रोलको मेकानिजमको रूपमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेका छन् भन्ने कुरा हामीले जान्नुपर्दछ। अब यसमा हेर्नुभयो भने चाहिँ एक नम्बरमा त तपाईले चाहिँ अब कसरी कन्ट्रोल गर्ने भनेको त नीति र नियमले कन्ट्रोल गरेको छ। अब एक नम्बरमा के छ त नेपाल विद्युत प्राधिकरण ऐन 2004 र 41 छ। यसले नै के गरेको छ त एउटा कन्ट्रोलको मेकानिजमको रूपमा प्ले गरेको छ। यसले चाहिँ कन्ट्रोलको मेकानिजमको रूपमा चाहिँ प्ले गर्ने गर्दछ भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै गरी चाहिँ विद्युत प्राधिकरणको आफ्नै के छ त भन्दा आर्थिक कार्यविधि छ। आर्थिक कार्यविधि छ, यसले पनि के गर्ने गर्दछ त कन्ट्रोल गर्ने गर्दछ। अब विद्युतसँग उल्लेखित नीतिहरू त कति छन् तपाईलाई, राइट, प्रशस्त मात्रामा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। त्यस्तै गरी चाहिँ विद्युत प्राधिकरणले पनि के गर्नु पर्यो त भन्दा सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद ऐन 2063 र नियमावली 64कै प्रयोग गर्नुपर्दछ। त्योभन्दा बाहिर गएर विद्युत प्राधिकरणले कुनै कुरा पनि खरिद बिक्री गर्न पाउँदैन। त्यस्तै गरी चाहिँ हेर्नुहोस् त भ्रष्टाचार नियन्त्रण ऐन, भ्रष्टाचार नियन्त्रण ऐन 2059 छ। यसले कसैले भ्रष्टाचार गर्यो भने नियन्त्रण गरेर कारवाही गर्ने गर्दछ, राइट। यस्तो किसिमको व्यवस्थापन तपाईँ पाउन सक्नुहुन्छ। यो चाहिँ भयो नीति र नियमका कुराहरू। अझै धेरै लेख्न सक्नुहुन्छ है त। विद्युतमा नीति नियमका कुराहरू कति धेरै छन्, ती सबै कुरा तपाईँले लेख्न सक्नुहुन्छ, राइट। अब दोस्रोमा हामी के गर्छौँ त भन्दा संस्थागत व्यवस्थाको कुरा गर्छौँ। दोस्रोमा हामी के गर्छौँ त भन्दा संस्थागत व्यवस्थाको कुरा गर्छौँ। के छ त भन्दा विद्युत प्राधिकरणमा बीओडी छ, बोर्ड अफ डिरेक्टर छ। सुन्नुहोस् है त, बोर्ड अफ डिरेक्टर छ, सबैभन्दा ठुलो निकाय हो विद्युत प्राधिकरणको। सञ्चालक समिति पनि भनिन्छ, जसलाई सञ्चालक समिति पनि भनेर भन्ने गरिन्छ। सञ्चालक समिति छ। त्यो सञ्चालक समितिले पनि के को काम गर्छ त भन्दाखेरि चाहिँ तपाईलाई चाहिँ इन्टरनल कन्ट्रोल, केही कुरा गलत हुन आँट्यो भने चाहिँ त्यसले रोक्ने गर्दछ। त्यो एकदम राम्रो कुरा छ, यो कुरा बुझ्नु पर्यो। अर्को लेखा परीक्षण समिति छ तपाईलाई, लेखा परीक्षण समिति, लेखा परीक्षण समिति छ। यसले पनि के गर्छ त भन्दा अडिटरको माध्यमद्वारा कन्ट्रोलको मेकानिजम कायम गर्ने गर्दछ तपाईलाई चाहिँ। अर्को भनेको के छ त भन्दा सीईओ भयो, चिफ एक्जिक्युटिभ अफिसर अर्थात् कार्यकारी निर्देशक।
कार्यकारी निर्देशकको भूमिका पनि महत्त्वपूर्ण रहन्छ। के को लागि? आन्तरिक नियन्त्रणको लागि। आन्तरिक नियन्त्रणभन्दा बाहिर गएर कार्यकारी निर्देशकले पनि केही गर्दैनन् र उनले पनि के भनौँ न तपाईलाई चाहिँ केही पनि गर्न दिँदैनन्। त्यस्तै गरी अर्को आलेप विभाग पाउनुहुन्छ तपाईँले, आन्तरिक लेखा परीक्षण विभाग, आलेप विभाग। आलेप विभागले पनि के गरेको हुन्छ? इन्टरनल कन्ट्रोलको रूपमा चाहिँ काम गरेको हुन्छ। यसरी चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ त? एउटा नीतिगत रूपमा पनि रहेछ, संस्थागत रूपमा पनि के रहेछ त विद्युत प्राधिकरणमा चाहिँ इन्टरनल कन्ट्रोलको मेकानिजम छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब क्रियाकलापको माध्यमद्वारा पनि त हुन्छ नि, यति मात्रै होइन कि तपाईँलाई, यति मात्रै होइन कि विभिन्न क्रियाकलापको माध्यमबाट अब के गरिएको हुन्छ? क्रियाकलापको माध्यमबाट भनौँ भने चाहिँ अब क्रियाकलापको माध्यमबाट अब के गरिएको हुन्छ त हेर्नुहोस् त, कार्यको विभाजन गरिएको हुन्छ, कार्यको विभाजन गरिएको हुन्छ। अर्को चाहिँ अनुगमन र मूल्याङ्कन हुने गर्दछ, अनुगमन र मूल्याङ्कन हुने गर्दछ, अनुगमन र मूल्याङ्कनको काम पनि हुने गर्दछ त्यहाँनिर चाहिँ, राइट। अनुगमन र मूल्याङ्कनले चाहिँ मूलत के गर्छ त भन्दाखेरि चाहिँ अर्को सुपरिवेक्षणको काम हुने गर्दछ, आफूभन्दा माथिल्लो निकायबाट सुपरिवेक्षण पनि हुने गर्दछ, त्यो कुरा पनि बुझ्नु पर्यो तपाईँले। अर्को भनेको बजेटरी कन्ट्रोल पनि हुने गर्दछ, बजेटको माध्यमबाट पनि कन्ट्रोल हुने गर्दछ, राइट। यसरी चाहिँ हामी क्रियाकलापको माध्यमद्वारा पनि के गर्न सक्दछौँ त भन्दाखेरि चाहिँ विद्युत प्राधिकरणमा चाहिँ हामी आन्तरिक नियन्त्रण कायम गर्न सक्दछौँ है त। यति कुरा चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। यो कुरा बुझ्दै हुनुहुन्छ भन्ने मलाई लाग्दछ। बुझिराख्नु भएको छ कसरी कन्ट्रोल हुँदो रहेछ, बुझ्दै हुनुहुन्छ साथीहरू? यस्ता यस्ता खालका नीति र नियमको माध्यमद्वारा पनि कन्ट्रोल गरिन्छ, संस्थागत व्यवस्थाको माध्यमद्वारा पनि कन्ट्रोल गरिन्छ, क्रियाकलापको माध्यमद्वारा पनि कन्ट्रोल गर्ने गरिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्दछ विद्युत प्राधिकरणमा। अरू निकायमा पनि यस्तै खालका मेकानिजम हुन्छन्, प्रत्येक निकायका चाहिँ आफ्ना आफ्ना कानुनहरू हुने गर्दछन्, यो कुरा पनि तपाईँले चाहिँ बुझ्नु पर्दछ है त। अब आन्तरिक नियन्त्रणका प्रकारहरू, आन्तरिक नियन्त्रणका प्रकारहरू, आन्तरिक नियन्त्रणका प्रकारहरू अब तीन प्रकारका हुन्छन्। आन्तरिक नियन्त्रणका प्रकार भनेको चाहिँ एउटा भनेको चाहिँ प्रिभेन्टिभ, रोकथामको रूपमा रहेको हुन्छ है त, रोकथाम, जसलाई चाहिँ हामी प्रिभेन्टिभ भनेर भन्ने गर्दछौँ, राइट। जसलाई चाहिँ के भन्छौँ हामी? प्रिभेन्टिभ भनेर भन्ने गर्दछौँ। पहिलोलाई चाहिँ रोकथामको रूपमा। दोस्रो कुरा भनेको चाहिँ डिटेक्टिभ, थाहै नपाउने गरी नियन्त्रण गर्ने, थाहा नपाउने गरी हामी कन्ट्रोल गर्छौँ, राइट। थाहा नपाउने गरी जब हामी कन्ट्रोल गर्दछौँ त्यस पछाडि भनेको चाहिँ हामी के गर्छौँ त भनेर भन्दाखेरि चाहिँ थर्ड वान is के गर्छौँ त भन्दा अर्को चाहिँ सुधारात्मक है त, करेक्टिभ, सुधारात्मक। यसरी तीन तरिकाले चाहिँ हामीले के गर्छौँ, आन्तरिक नियन्त्रणलाई चाहिँ उपयोग गर्ने गर्दछौँ, राइट। आन्तरिक नियन्त्रणका तीन प्रकार हुन्छन्। अब यसमा चाहिँ के हो त भन्दा काम, कर्तव्य, अधिकारको बाँडफाँड गर्नु, अधिकारको बाँडफाँड गर्नुभयो भने पनि के हुन्छ, तपाईलाई चाहिँ रोकथाम हुन्छ, आन्तरिक नियन्त्रण गर्न सकिन्छ तपाईँले एक नम्बरमा।
दोस्रो नम्बरमा चाहिँ अधिकारको प्रत्यायोजन गर्नुभयो। अधिकारको प्रत्यायोजनमा माथिल्लो तहमा रहेको अधिकार तल्लो तहलाई दिनुभयो भने पनि के हुन्छ? रोकथाम हुन्छ। थाहै नपाउने गरी पनि के गर्न सकिन्छ? कन्ट्रोल। कर्मचारीले के गर्दै गरेको छ भनेर चाहिँ सीसीटिभीको माध्यमबाट मोनिटरिङ गर्न सकिन्छ होला, होइन? त्यस्तै गरी चाहिँ उसका पेयर्सहरू साथीहरूसँग बुझ्न सकिन्छ होला। यसरी पनि हामी के गर्न सक्छौँ? नियन्त्रण गर्न सक्दछौँ। थाहा उसलाई, तर जो मान्छेलाई हामीले नियन्त्रण गर्न खोजेको, जुन कर्मचारीको काम हेरेको, उसलाई चाहिँ केही पनि थाहा हुँदैन। अर्को चाहिँ अब दैनिक प्रतिवेदन प्रणाली, उसले गरेका कामहरू हेर्ने, मोनिटरिङ गर्ने, राइट। अर्को सुधारात्मक भनेको चाहिँ हेर्नुहोस् त, तपाईँले बिमाको व्यवस्था गरिदिनु भयो, सुधार गरिदिनु भयो नि त, त्यो पनि बिमा केही कमी, जस्तै केही कमी कमजोरी भइहाल्यो भने पनि बिमाले के गर्छ? कभर गर्ने गर्दछ। त्यो पनि एउटा के हो त? टेक्निक हो। यसरी चाहिँ हामी के गर्न सक्छौँ त? आन्तरिक नियन्त्रण प्रणालीलाई चाहिँ तीन तरिकाले विभक्त गर्न सक्दछौँ। बुझ्नु पर्यो, रोकथामको माध्यमबाट, जसलाई अघि मैले अङ्ग्रेजीमा के भने त भन्दा प्रिभेन्टिभ भनेर भनिहालेँ, दोस्रोमा डिटेक्टिभ भने, तेस्रोमा चाहिँ के भने त मैले करेक्टिभ भनेर भने। यो कुरा पनि तपाईँ बुझ्नुहुन्छ। अब नियन्त्रणका विशेषताहरू, नियन्त्रणका विशेषताहरू। नियन्त्रणका विशेषताहरू। अब हामी नियन्त्रणका विशेषतालाई चाहिँ थोरै छलफल गर्नेछौँ। अब लाइभको साथीहरूलाई हामी बाई बाई भन्छौँ। अब नियन्त्रणका विशेषताहरूको छलफल गर्दाखेरि चाहिँ अब लाइभ हेर्ने साथीहरूलाई चाहिँ अब हामीले एक्सिसबाट हटाउँदैछौँ। तपाईँ यदि हामीसँग जोइन हुन चाहनुहुन्छ भने एम्बिसन गुरु तपाईँकै मोबाइलमै आउन सक्दछ। एपलाई डाउनलोड गर्नुहोला, नभए यही भिडियोको भन्नु, यही बोलेको म उनतिर पनि तपाईँले चाहिँ मी भन्नुभयो, इन्ट्रेस्टेड भन्नुभयो भने चाहिँ हाम्रो तपाईँलाई चाहिँ स्टुडेन्ट केयर युनिटले चाहिँ तपाईँसँग कम्युनिकेसन गर्नेछ। यति भन्दै म लाइभ सेसन चाहिँ यहीँ अन्त गर्दछु। तपाईँहरूको सहभागिताका लागि thank you so much.